अब मलाई एउटा रिचार्ज कार्डको समस्या परिराखेको छ भने अब ठ्याक्कै अब एउटा कच्ची आइदियो र अब यसो सारसुर पारेर अलिअलि अब कुटपिट गरेर पानी लाएर अब पठाउन सक्यो भने अब एउटा रिचार्ज कार्ड ऊ हुने पैसा आइहाल्छ। अब त्यस्तो सिप छैन भने अब अर्काको खेताला पात गरेर बनीबुत्तो गरेर अब खानुपर्ने हुन्छ। जे होस् अब आफ्नो बाउ बाजेले अब राम्रो तरिकाले यो पेसा गरेको कारणले अब हामीलाई पनि जे होस् राम्रै भएको छ।
उहाँ 25 वर्षीय जगत धमला आफ्नो पुस्ताले गरिराखेको आरन व्यवसाय अब आफै गर्ने सोचमा हुनुहुन्छ।
यो
ए, यो तपाईँले आफै बनाउनु भयो?
आफै बनाएको यो।
ए, बुवाले सल्लाह दिनुभयो के के गर्नुपर्छ भनेर बुवाले पिट दिनुभयो?
अलिअलि अब त्यो फिनिसिङहरू नमिलेको अलिअलि मिलाइदिनु भयो होइन, अनि सबै कुट्न पिट्न मैले आफै गरेको।
ए ल, भनेपछि त तपाईँले लगभग खुकुरी नै बनाउन थाल्नुभयो भनेपछि।
तर होइन, अब यो खुकुरीको पनि बेँड बनाउन आउँछ, अब यो दापहरू बनाउन चाहिँ अलिक सिक्नै पर्छ होइन, र पनि सिक्दाखेरि चाहिँ अब त्यति नआउने नै कुरो चाहिँ हुँदैन। अब
तपाईँ जतिको मान्छेले सिक्नुहुन्छ कि अब मनमा लागेर यति सिक्नुभयो भने त त्यो त सिकिहाल्नुहुन्छ होइन?
हो नि सर, 2-3 वर्ष अगाडिदेखि नै कचिया सिक्कलहरू यस्तो छुरीहरू भयो, सब्जी काट्ने छुरीहरू भयो, त्यस्तोहरू बनाउन चाहिँ 2-3 वर्ष अगाडिदेखि नै आउँथ्यो। अनि उँधो झापादेखि आएपछि चाहिँ यसो एक दुईवटा खुकुरी बुवाले हम्मर हानिदिनु भयो, अनि मैले आफै पिटेँ अनि भित्र सकेर राखेको छ।
उहाँ चाहिँ जगत धमलाको बुबा 57 वर्षीय चन्द्रबहादुर धमला।
अलिअलि यसो खर्च वर्च कटाएर यसो त्यही 30-40 हजारसम्म उब्रिन्छ।
यो आरन व्यवसायबाट कति गाउँ पालिएको छ अहिले?
इलाम पाँचथर को बोर्डरै भन्दा नि हुन्छ। यहाँ पाँचथरपट्टिबाट र इलाम जिल्लापट्टिबाट बराबरै हुन्छ।
उहाँले पनि आफ्नो बुबाले गर्दै आउनुभएको आरन पेसा व्यवसाय सिकेर अहिले 25 वर्षीय छोरा जगत धमलालाई सिकाउँदै हुनुहुन्छ।
बाबुबाजेले गरिआएको पेसा हामी जस्तो युवाहरूले गरियो भनेदेखि राम्रै हुन्छ। महिनामा अब 15-20 हजार रुपियाँको खाएर पनि अब 30-40 हजार रुपियाँ जति अब उब्रिन्छ, बच्छ। अब राम्रो तरिकाले गर्न सक्दाखेरि, तर डेली गर्नु पर्यो।
उहाँहरूले तपाईँहरूले दैनिक प्रयोग गर्ने विभिन्न कृषि औजारहरू निकै आकर्षक बनाउनुहुन्छ।
कर्द पाइन्छ, कछ्याहरू अनि खुकुरी, सिकल, बामफोक, जारो, कुट्टो, कोदालो, काँटा, जारो, झम्पल, झम्पलको जारोहरू होइन पाइन्छ।
त्यो सब पाइन्छ। अब यहाँ हाम्रो एकदम ह्यान्डसम म्यानलाई फोन गर्नु होला, तपाईँहरूलाई चाहियो भने उहाँले चट्ट बनाएर पैसा ई सेवामा हालिदिने, हतियार उहाँले यहाँबाट डेलिभरी गरिदिने।
9807920950, यसमा फोन गर्दा हुन्छ।
के बनाउनु भयो यसको? 25 वर्षीय जगत धमला र उहाँको बुबाले मिलेर बनाएका यी आकर्षक सामग्री तपाईँलाई चाहिएको छ भने उहाँहरूले उपलब्ध गराउनु भएको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
यो चाहिँ अलिक महँगी दामको हो,
ए,
यसलाई 4000 जति पर्छ। यो यतिकोलाई 2500 पर्छ।
यो 2500को 2500मा चाहियो भने मजाकै छ खुकुरी, टक्क देखाउनु त खै मान्छेले किन्न सक्ने भयो। अरू
यिनीहरू चाहिँ 400 रुपियाँ गोटा पर्छ।
400 रुपियाँ गोटा कचिया।
हजुर, यो मासु काट्ने दाउ हो, यसलाई चाहिँ 1000देखि 1200 त्यस्तै पर्छ।
नेपालमै बसेर आफ्नो पुर्खाले गरिराखेको पेसा व्यवसाय गर्दाखेरि उहाँहरूले महिनामा 35-40 हजार रुपियाँ कमाइराख्नु भएको छ।
कुनै ठाउँमा अब गर्दै हुनुहुन्छ भने, यदि सिक्दै हुनुहुन्छ भने अब यो कामदेखि चाहिँ अब धेरै धेरै राम्रो हुन्छ, सिक्नुहोस्। अनि अब यो काम भनेको चाहिँ हाम्रै जातिले मात्रै सिक्ने पनि होइन, सिक्ने गर्ने पनि होइन। अब छेत्री बाहुन राई लिम्बूदेखि लिएर अन्य जातिले सिक्दा पनि केही फरक पर्दैन। अब सिक्नुभयो भने एकदम राम्रो हुन्छ।
हाम्रो चन्द्रवीर दाई यहाँ बसेर कुटो कोदालो यो खुकुरी कचिया हँसिया, हाम्रोमा स्या के अरे त्यो अर्को सिक्कल भनिन्छ होइन, सबै अर्जापेर जस सहज हुन्छ घाँसपात गर्नलाई।
यो माइलोसँग म सधैँ नै कमाउँछु। यसो अर्जाप उर्जुप र पनि आज बाम्फोक कमाउनु आएको, कमाइदिन्छ नै जस्तो लाग्छ।
25 वर्षीय जगत धमला चाहिँ आफ्ना सँगैका साथीहरू बाहुन, छेत्री, राई, लिम्बू, मगर, अन्य जातिका पनि जति छन् अन्य समुदायका, उनीहरूले पनि यो पेसा गर्न सक्ने भएकोले सिक्न र सिप सिकेर आफैमा आत्मनिर्भर बन्न सबैसँग आह्वान गर्नुहुन्छ।
विदेशमै गएर पनि अब 12, 15, 18 घन्टासम्म अब खपेर पैसा कमाउनु पर्ने हुन्छ। अब यही सिप अब राम्रोसँगले सिक्यो भने अनि गर्न जान्ने हो भने त अब यही सिप गरेर यहीँ नेपालमै बस्दा पनि हुन्छ भन्ने एउटा सोच चाहिँ छ मेरो होइन।
हजुर, आज हामी उहाँहरूको आरनमा बसेर उहाँको बुबा र उहाँसँग गफगाफ गर्दैछौँ। ल नमस्कार,
नमस्कार सर।
के बनाउनु भयो त आज बुवाले आरनमा?
आज त मैले यी यस्तै पुरानो सामानहरू मात्रै यो मर्मत गरिँदैछ।
हो, के के गर्नुभयो भन्नु त ल।
हजुर, त्यही खुकुरीहरूको अर्जाप्ने बेड बनाउने त्यस्तै मात्रै हुँदैछ नि।
ए, यी खुकुरीहरू तपाईँले बनाउनु भयो?
यिनीहरू सबै मैले बनाएको।
कति बजेदेखि बस्नुपर्छ बुवा आरनमा?
हामी यहाँ अहिले त्यही 8 बजीबाट सुरु हुन्छ। बिहान साह्रै छिटो उठ्नु पनि सकिँदैन, बुढो पाएको भइयो, आरामले नै गर्नुपर्छ।
कति वर्ष पुगेपछि बुढो पाको भइदो रहेछ बुवा?
45-50 वर्ष पुगेदेखि उँभोमा अलिक पहिला जस्तो कहाँ हुन्छ त, अलिक अब गाह्रै हुन्छ नि।
पहिला जस्तो सजिलो हुँदैन। पहिला त तपाईँ बलियो हुनुहुन्थ्यो त्यसो भए
पहिला यसो 30-35 वर्षको उमेरमा त बिहान 5 बजीदेखि बेलुका 7-8 बजीसम्म नै अब गरिरहिन्थ्यो, अहिले त सकिँदैन नि।
है।
जस्तै
के के बनाउनुहुन्छ त बुवाले यो आरनमा, आरन व्यवसाय गरेर तपाईँको हातमा सिप के के बनाउने सिप छ?
यो फलामको कामहरू भनेको त सबै यस्ता कुट्टे, कोदाला, बन्चरो, खुकुरी, बाम्फोक, हस, सिक्कल, कचिया, यस्तै सबै कुरा बनाइन्छ। चुलेसीहरू अब भयो।
कति वर्षबाट हो बुवा तपाईँले आरनमा फलाम पिटेर काम गर्न थाल्नु भएको?
मैले लगभग राम्ररी अब फिक्स सबै कुरा बनाउन त त्यही 20-22 वर्षदेखि उता यसोमा गरेको। पहिला अलिक अब 15-16 वर्षमा त अलिअलि हल्का फुल्का सिक्लाई मात्रै हुन्थ्यो। 20-22 वर्षदेखि चाहिँ मैले सबै थोक बनाएर अब अहिले कति 57 वर्ष पुग्यो।
गरेको गरे हुनुहुन्छ।
हजुर,
बुवाले गर्नुहुन्थ्यो आरनको काम?
मेरो बुवाले त पहिला गर्नुहुन्थ्यो, अनि बुवा अहिले खसेको नै 13-14 वर्ष भइसक्यो।
हो, तपाईँहरूको यो भनेपछि त पुस्तैनी पेसा हो।
हजुर, अगाडिदेखि हो।
काका बडाहरूले पनि गर्नुहुन्छ,
तपाईँहरूले बनाएका यहाँको यो कुटो कोदालो होइन, घाँस काट्ने अब हँसिया के भन्छ यता तपाईँहरूकोतिर, खुकुरी सिक्कल,
सबै त्यस्ता भए जति सामानहरू त्यही किसानका सामानहरू त बनाउँछौँ हामीहरू त।
त्यो लगेर किसानले के गर्छन्?
अब उनीहरूले के गर्छन् र यी अब वस्तुलाई घाँस काट्छन्, हँसिया कचिया सिक्कलले, अनि अब बाँस दाउरा काट्छन् यस्ता खुकुरी बामफोकले, अब बन्चराहरूले, कुट्टे कोदालाले बारी खन्छन्, त्यही त हो नि त। के
तपाईँहरूको पुस्ताले यो काम नगरिदिएको भए नि मान्छेले केले खन्थ्यो होलान्, केले काट्थ्यो होलान्, केले जोत्थ्यो होलान्? कहिलेकाहीँ यसो त्यस्तो लाग्छ त, कल्पना आउँछ हजुरलाई?
खै त्यो चाहिँ अब नभई नहुँदो नै रहेछ यो अब फलामको औजारहरू भनेको चाहिँ होइन। पछि गएर पनि अब चाहिन्छ नै त होला नि। अब
चाहिन्छ नि, अहिले बजारिया केहीहरू आउन थालेर त हो, नत्र त मान्छेले खेती किसानी गर्न त जसै तपाईँहरूको पेसामा निर्भर त हुनु परि नै हाल्यो।
खेती किसान गर्नेलाई त सर अब अनिवार्य यही सरसामान हामीहरूले बनाएको सरसामान बेगर त हुँदैन नै वस्तु।
अब त्यहाँ माथि खुकुरीहरू छन्, हेर्दाखेरि बडा मजा मजा खुकुरीहरू छ्याम छ्याम महारानी टाइपका, कति कतिका आउनु यसो देखाइदिनु त ल, कस्ता कस्ता खुकुरीहरू बनाउनु हुँदो रहेछ हजुरले।
हजुर, यिनीहरू दाम फरक फरक हेरी हेरी छ नि। अब यस्ता यो घाँस काट्ने, अब वस्तु पालन गर्ने, अब घाँस अब गाईबस्तु पाल्नेलाई यो अनिवार्य चाहियो।
हजुर,
यी यस्ताहरू यसो अब मासु काट्नेहरूका लागि, गोसवालाहरूलाई यस्ताहरू। यो खुकुरीहरू भनेको नि त्यस्तै हो, अब बाँस दाउरा काट्ने, मासु काट्ने, अर्थात् अब जेमा चल्छ यो यिनीहरू भनेको। यो चाहिँ अलिक महँगी दामको हो, यसलाई 4000 जति पर्छ।
यो खुकुरीलाई एकछिन देखाउनु त यता।
यसले के के गर्न पाइन्छ यो भयो भने?
भन्नाले
खसी ससी पनि ढाल्छ यसले,
यतिकोले काट्छ नि।
काट्छ है। यसलाई कति पर्छ त बुवा?
यसलाई 4000 पर्छ यसको।
अनि त्यो बनाउन नि निकाल्नु त, त्यो बनाउन के के गर्नुपर्छ? त्यसको चाहिँ अब त्यो खुकुरीको अब धार हुन्छ होइन, के के गर्नुपर्छ भनिदिनु त।
यसलाई पहिला त अब फलाम हुन्छ, फलामलाई काटेर कुटेर अब फिनिसिङ निकालेर रेती लाउनु पऱ्यो, अब ग्राइन्डर सान लाउनु पऱ्यो, बेड बनाउनु पऱ्यो, दाब बनाउनु पऱ्यो, पाइन राम्रो राख्नु पऱ्यो।
दाब भने चाहिँ कुन नि?
यो खोल
के अर्जापुर चाहिँ अङ्कल
दाब भनेको यो यसलाई चाहिँ के खुकुरीको दाब,
दाब खोल खोल भने नि
त्यसलाई चाहिँ 4000। अरूलाई कति कति हजार के के पर्छ ल टक्क देखाइदिनु न, तपाईँहरूले बनाएका सामानहरू देखाउँदै मूल्य भनिदिनु त। त्यसलाई कति पर्यो?
यो यतिकोलाई 2500 पर्छ।
यो 2500को हो। 2500मा चाहियो भने मजाकै छ खुकुरी, टक्क देखाउनु त खै, मान्छेले किन्न सक्ने भयो। अरू
यो घाँस काट्ने कचिया भनिन्छ हामीहरूले यसलाई। यो यिनीहरू चाहिँ 400 रुपियाँ गोटा पर्छ।
400 रुपियाँ गोटा कचिया। यो 4000को खुकुरी होइन, 2500को खुकुरी अनि यो कचियाहरू बनाउँदाखेरि तपाईँलाई कति समय लाग्छ? एउटा खुकुरी बनाउनु कति दिन लाग्छ
यो 4000 जतिमा बिक्ने बनाउनलाई चाहिँ 2 दिन बेगर सकिँदैन।
है?
हजुर, यो मासु काट्ने दाउ हो, यसलाई चाहिँ 1000देखि 1200 त्यस्तै पर्छ।
1000-1200को यो हो। ल दर्शकहरू, तपाईँहरूलाई चाहिँ अब विभिन्न सामानहरू यदि चाहिएको छ भने खुकुरीदेखि लिएर दाउ, मासु काट्ने, अब घाँस काट्ने कचिया, खसी काट्ने खुकुरी, पाडासाडा ढाल्ने त बनाउनु हुँदैन?
कति बनाउनु
बनिन्छ, अहिले त्यो छैन,
बनाउनुहुन्छ त्यो छैन अहिले। त्यो पाडा ढाल्ने ठुलो हुन्छ नि तरबार जस्तो, त्यसलाई कति पर्छ
लामो हुन्छ। त्यो पनि त्यही 5000 5500 त्यस्तै पर्छ।
हो? ल अब दर्शकले तपाईँलाई फोन गर्यो भने के के पाउँछन् त यहाँ, ल भनिदिनु।
यो उहाँहरूलाई चाहिने सामान चाहिँ के चाहिन्छ त्यही चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने त्यही किसिमले बनिन्छ। जे पनि बनिन्छ, खन्ने खस्रिनेदेखि लगेर काट्ने, दाउरा काट्ने, बाँस काट्ने, घाँस काट्ने, यस्तै
उहाँहरूलाई जे चाहिन्छ, काट्नेदेखि खन्नेदेखि मारान्नेसम्म, टुक्र्याउनेसम्म सबै पाइन्छ।
पाइन्छ। त्यो सबै पाइन्छ।
फलामबाट बनेको चिज। भाँडाकुँडा पनि बनाउनुहुन्छ?
भाँडाकुँडा बनाइदियो
भाँडाकुँडा सिक्दै सिक्नु भएन कि?
होइन, अलिअलि हल्का फुल्का पहिला अलिअलि यसो गरिन्थ्यो, तर त्यसको सामानै पनि त्यति उयो गरिएन, फलामकै सामान मात्रै बढी बनाइयो।
टालटुल चाहिँ गर्नुहुन्छ?
तपाईँलाई अहिले यो काममा अब एकैजनाले हुने काम त होइन, यत्र यत्र खुकुरी बनाउँदाखेरि होइन, अब यो पिटेरै बनाउनु पर्ने चिज, मेसिनरी सामानहरू पनि भित्र्याउनु भएको केही छैन। एकजनाले त हुँदैन होला, सहयोग कसले गर्नुहुन्छ त?
उही छोराले सघाउँछ नि,
हजुर,
छोराले सघाउँछ, कान्छा छोराले। त्यही त, त्यो अब एक्लैले नसक्ने, अब हमहरूले पिट्नुपर्ने ओर्ने सबै अब त्यही छोराले सघाइदिन्छ। अनि अब फिनिसिङ उसले नै सघाउँछ। अब दुईजना बाउ छोरै भएर गरिन्छ नि,
अब एक्लै गर्ने काम त।
एक्लै पनि हुन्छ, अब एक्लै नहुने फलाम त एक्लैले हुँदैन, पिट्नुपर्छ। अनि दुई भाइ छोरा मेरो, जेठा छोरा यहाँ छैन, झापातिर छ, यही कान्छा छोरा र
छोराको नाम चाहिँ?
जगत धमला।
ए, अब बुवाले गर्नुहुन्थ्यो, तपाईँको पुस्ताले गर्नुहुन्थ्यो, हजुरले सिक्नुभयो है।
हजुर,
यो उमेरसम्म हजुरले अहिले गरिराख्नु भएको छ। अब तपाईँ पछि छोराले गर्नुहुन्छ गर्नुहुन्न होला, सिक्नु पनि भएको छ कि तपाईँलाई सहयोग मात्रै गर्नुहुन्छ कि के छ? सिकाउनु भयो होला नि अलिअलि त।
सिकाइसकेको छ भन्दा नि हुन्छ नि, अब गर्नुपर्छ नि, पछि गएर नगरी त कहाँ हुन्छ त।
के के सिकाउनु भयो छोरालाई अहिलेसम्म? अब कति त सिक्नु बाँकी पनि होला।
उसले अहिले बनाउँछ प्राय आदि छ र यस्तो कचिया सिकलहरू, अब खुकुरीहरू नै पनि अब सामान्य बनाउँछ। अनि
तपाईँभन्दा जान्ने त छैन नि, कि तपाईँभन्दा नि सिपालु भएर निस्किसक्यो छोरा कि?
अलिक त्यतिको मैले जतिको अलिक पाइनहरू राख्न अलिक सकेको छैन,
ए बाउ भने बाउ नै हो नि होइन।
बिस्तारै जानु।
अब यो पेसा व्यवसाय भनेको तपाईँहरूको पुस्तैनी पेसा, मान्छेको जीविकोपार्जनसँग जोडिएको पेसा है, तपाईँहरूको समुदायको पेसा। अब आकार प्रकारका भाँडाकुँडा, हात हतियार बनाउने, यसबाट घर परिवार पाल्न, छोराछोरीलाई पढाउन मान्छेलाई जति आधारभूत आवश्यकताहरू हुन्छन् नि बुवा, पुगे ह, गर्नुभयो ह, पुर्याउनु भएको छ कि के छ?
मेरो अब छोरीहरू 5जना छोरीहरू, एक बहिनी खसेको, दुई भाइ छोराहरू हुन्। जम्मा अहिले 6जना छोराछोरी छन्। बुढी मान्छे ऊ नै हो, अशक्त अलिक अब रोगी।
आमा उहाँ नै हुनुहुन्छ।
अनि मैले अब त्यो जुन यो काम गर्न थालेको बेलादेखि यही पेसाले नै अलिअलि यसो दुःख सुख नानीहरूलाई अलिअलि हल्का फल्का पढाइयो, यसो बेदानहरू गरियो। अब अरू पेसा त खासै अलिअलि गाउँमा हुँदा वस्तु पालियो, अलिअलि खेती कमाइ गरियो, तर ढुक्कै पेसा चाहिँ यही गरियो।
मुख्य पेसा चाहिँ तपाईँको आय स्रोतको माध्यम चाहिँ यही हो। अब काम पाइयो र महिनाभरि मजाले फलाम पिट्न पाउनुभयो, आगोसँग खेल्न पाउनुभयो, तातो फलामसँग खेल्न पाउनुभयो भने नि बुवा कति जतिको आम्दानी हुन्छ होला, कतिसम्म कमाउनु भयो? सिजन पनि हुन्छ होला यसको फेरि है।
त्यो त अब कन्टिन्यू महिनामा यति नै हुन्छ भन्ने टुङ्गो हाम्रो हुँदैन। कुनै बेला अलिक अब राम्रै पनि हुन्छ, कुनै बेला सिजन अनुसारको। यो बर्खामा भन्दा अलिक हिउँदे सिजनमा अलिक राम्रो हुन्छ।
राम्रो भएको बेलामा कतिसम्म हुन्छ बुवा महिनामा?
अलिअलि यसो खर्च वर्च कटाएर यसो त्यही 30-40 हजारसम्म उब्रिन्छ।
30-40 हजार रुपियाँ अब परिवारको सदस्यले सहयोग गरेर गरिन्छ, त्यसमा आफ्नो मेहनत पनि पर्छ, फलाम आफ्नै हुनु पर्यो होइन।
हजुर, आफ्नै हुनु पऱ्यो त्यसमा। अनि
फेरि अब यो छुटफुट काम पनि हुन्छ होला नि त, धार लगाउने, अर्चाप्ने, पिटपाट पार्ने,
यिनीहरू सबै अब यो नयाँ सामानहरू भनेको त यहाँ दुई चारवटा छन्, यो पुरानोहरू यिनीहरूको मर्मतहरू लिनु पऱ्यो नि त।
त्यही त नि। अब यो बिँड हालिदिएको होला, बिँड हालेको कति लिनुहुन्छ?
यिनीहरू योहरूको 500 रुपियाँ गोटा मर्मत पर्छ, यो धार लाउने बेड लाउने।
अर्चापेर बिँड हालेको 500 रुपियाँ गोटा।
हजुर,
बिँड हाल्न नि फेरि जुन पाए त्यही काठले हुँदैन होला त,
अलिक बलियो नफुट्ने काठै चाहियो नि त। अब कच्ची काठको त थाम्दै थाम्दै
त्यही त।
अलिक राम्रै काठ चाहियो।
अब मान्छेले जे भने नि बुवा, तपाईँहरू भएर मान्छेको जीविकोपार्जन भएको हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। यो आरन पेसा व्यवसाय भनेको चाहिँ महत्त्वपूर्ण पेसा हो।
हजुर,
अहिले पनि तपाईँको यो आरन व्यवसायबाट कति गाउँ पालिएको छ अहिले? कहाँ कहाँबाट आउँछन् यहाँ किसानहरू औजारहरू बोकेर तपाईँको आरनमा
यहाँ त खासै अब भन्नै पर्दा त धेरै ठाउँबाट नै अब आउँछन्। अब यता खामाङ भयो, अब इलाम पाँचथर को बोर्डरै भन्दा नि हुन्छ। यहाँ पाँचथरपट्टिबाट र इलाम जिल्लापट्टिबाट बराबरै हुन्छ यहाँ।
है?
हजुर,
कति गाउँका मान्छे आउँछन् होला?
आउँछन्। अब यही हाम्रो एरियाको त हाम्रै अब नजिक भइगयो।
म पनि आइरहेको छु
उता अब फलाटे भयो, पुतली खर्क भयो,
ओ उहाँ पनि टाढैबाट आउनुभयो?
होइन, नजिकै।
ए नजिक,
खामाङ यता चिलिङ, उता पाँचथरपट्टि चिलिङदिन, च्याप्लुङ, यही निङ्लातप्पा, चिम्फुला, पौवा, अनि यता देउबाई धप्पर, त्यतै
अरू नभन्नु।
त्यही।
भनेको लगभग 6-7 गाउँ, लगभग 10 गाउँ जति होइन, 5-7 गाउँका मान्छेहरूले चाहिँ तपाईँको यो पेसाबाट जे होस् उहाँहरूको जीविकोपार्जन भइराखेको छ, खेतीपाती गरिराख्नु भएको छ।
हजुर, त्यस्तै हुन्छ। हजुर हजुर,
अब यो भिडियो हेरिसक्ने दर्शकहरूले नि बुवा, तपाईँको यो सामानहरू मलाई चाहियो, अब मलाई मन पर्यो, हामीलाई पनि बनाइदिनु पठाइदिनु भन्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने त, कहाँ सम्पर्क गर्ने?
सम्पर्क गर्ने त अब हाम्रो यही अब रवि रोडको पाण्डे लाइन भन्छ अब हाम्रो ठाउँलाई।
हजुर,
अनि त्यहाँ पाण्डे लाइनमा एक ठाउँ आरन रहेछ, यस्तो यस्तो सामान बनिने ठाउँ रहेछ भनेर सम्पर्क गरे भइहाल्छ।
अनि हजुरको सम्पर्क नम्बर पनि होला, मोबाइलको जमाना छ, फोन गरेर भन्छन् नि मान्छेहरूले, ल बुवा एउटा खुकुरी बनाएर पठाइदिनु, म तपाईँलाई पैसा पठाइदिन्छु भन्ने पनि कति हुन्छन्। त्यस्तो चाहिँ हुनुहुँदो रहेछ ग्राहकहरू भने हजुरलाई कसरी सम्पर्क गर्ने त? हजुरको फोन नम्बर पनि भनिदिनु,
फोन नम्बर त मेरो 9814972918।
यसमा फोन गरेर मान्छेहरूलाई चाहिएको आवश्यक औजारहरू बुबाले बनाएर पठाइदिनुहुन्छ है।
यसमा फोन नम्बर सकिन्छ।
अब मूल्य कति पर्छ भन्ने कुरा चाहिँ किन्ने र बेच्ने मान्छेको आपसमा हुने सरसल्लाहमा भर पर्छ।
मूल्य त त्यो अब सामान अनुसारकै मूल्य हुन्छ नि।
अब उहाँहरूकै फलाम भयो भने छुट्टै भयो, उहाँहरूले नि फलाम ल्याउनु भयो भने पनि त बनाइदिनुहुन्छ होला नि त ज्याला लिएर।
बनाइन्छ नि।
अब आफ्नै फलाम भयो भने अर्कै।
हामीहरूले नि त आफूले फलाम अब किन्नै पर्छ, उहाँहरूले ल्याउनु हो भने त्यो फलामको दाम कटाएर जेला लिएर बनाइन्छ।
पहिला पहिला नि बुवा यो उता पश्चिमतिर चाहिँ उसमा बालीमा के बुवा बाजेको पालामा
हजुर, पहिला अगाडि हाम्रो नि त बुवाहरूले बाबुबाजेहरूले त हामीले नै पनि मैले नै पनि केही वर्ष त बालीतिर काम गरेकै हो नि त।
है।
हजुर, अनि अहिले पछि पछि चाहिँ अब त्यो बालीहरू भनेको सबैतिर छोड्दै लगेर
अब अहिले त नगद हो, बालीमा भन्दा नगदमै फाइदा होला होइन बुवा, कि कसो छ?
गरिँदैन। नगद नै अलिक अब त्यो बालीमा भनेको चाहिँ सालभरि काम गरेर एक सालमा एकचोटि लिन जानुपर्ने। अनि अहिले यो जेलामा भनेको चाहिँ जतिखेर काम गर्यो त्यतिखेर पैसा लिनु पाइन्छ।
हात हात।
त्यही।
पहिला पहिला नि बुवा, अब तपाईँले आफैले पनि बालीमा गरेको भएर एउटा घर मार्फत कतिसम्म आउँथ्यो, के आधारमा दिन्थे बालीमा?
त्यो त अब घरमा जन परिवार उनीहरूको हाइहतर हेरी हेरी लिनु पर्थ्यो नि।
कतिदेखि कतिसम्म उठाउनुहुन्थ्यो नि हजुरले?
कसैकोमा त्यो अब अन्नको हिसाब भनेको त त्यो अब थोरै एक दुईजना मात्रै परिवार भएकोमा दुईचोटिसम्म सालमा यसो एउटासम्म गाई पाल्ने, अलिकति थोरै अब खेती
अब यहाँ औजारै कम ल्याउने
कमाइ गर्ने, त्यस्तै अब एउटा दुईवटा कुटो कोदालो एकचोटि सालमा अर्जाप्नु पर्ने, दुईचोटि जति अब घाँस काट्ने सिकल कचिया अर्जाप्नु पर्नेलाई त्यही 3-4 पाथी 5 पाथी अब अन्न लिने गरिन्थ्यो।
हो,
अब अलिक धेरै ठुलो परिवारमा त अब मुरी 25 पाथीसम्म पनि लिनुपर्छ, त्यस्तै गरेर गरिन्थ्यो।
त्यतिखेर त्यसले पनि घर परिवारलाई खाना यताउता गर्न पुग्थ्यो नै कि कसो हुन्थ्यो?
त्यो पनि अलिअलि हल्का फल्का हुन्थ्यो, बाहिर बेचबिखन गर्ने सामान पनि बनाइन्थ्यो नि त।
अरू बाहिरकोलाई पनि हुन्थ्यो। त्यो चाहिँ सीमित गाउँकोलाई मात्रै हुने भयो बालीको चाहिँ, होइन त?
हजुर हजुर, त्यही हो।
ल हुन्छ, हामीसँग यो पेसा व्यवसायको बारेमा तपाईँसँग गफ गफ गरियो, हजुरले पनि भनिदिनु भयो हामीलाई कुराकानीहरू है।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार। केही भन्न मन लाग्छ हजुरलाई?
अब भन्न त के र, अब यो अहिले तपाईँ र म यहाँ अब कुरा गरे अनुसारको अब मोबाइलतिर भिडियोहरू देखिएला, सबैतिर पुग्ला होइन।
धमला बाले यो ठाउँमा अहिले पनि आफ्नो पेसा गरिराख्नु भएको रहेछ, छोरालाई नि सिकाउनु भएको रहेछ भनेर मान्छेहरूले हेर्न त पाउने भयो कि।
ठिकै छ अब।
यो पेसालाई जोगाउनु पनि त पर्यो नि, होइन त नि बुवा?
हजुर,
ल नमस्कार है त।
नमस्ते सर, नमस्ते।
ल।